ल, गुड मर्निङ।
Good morning.
के गरेको बुढी?
ए, आज उधौली, त्यही भएर नुहाएर कपाल सुकाउँदैछु घाममा।
उधौली अनि नुहाएर बसेको। ओके ल, मेरो बुढी चाहिँ नुहाएर बसिरहेको छ अब यहाँ।
आज हाम्रो एकदमै महान चाड चाहिँ यति बेला हो क्या, हाम्रो उधौली हो नि त। हाम्रो राई किराँतहरूको चाहिँ उधौली उभौली हो कि मुख्य चाड चाहिँ।
ल, अब पुरै
अब आज उधौलीमा आज सानो हात्तीवनमा अब पूजा गर्नु जाने, त्यही भएर यो कपाल जिउ सबै नुहाएर
सानो हात्तीवनमा पूजा गर्न जाने अनि अहिले चाहिँ लुगा नुहाएर बसेको होइन त। ल हेर्नुहोस्, ए कपाल सुकाइरहेको छौ।
नुहाएर यहाँ कपाल सुकाउँदैछु घाममा।
ओके, अब एकछिनमा धमाधम रेडी।
कपाल सुकाउनु बित्तिकै अनि रेडी भएर हामी हात्तीवन जाने हो।
ओके ल, हामी लुगा लगाउँदैछौँ र भुँडी पुरै
सिधा गर्नु न,
ल सिधा फेरि रिसाइरहेको छ साथी हो, हेर्नुहोस्। ओके
यो त ठुलो भयो।
हो साथी हो, हेर्नुहोस् मेरो बुढीको अब अझै यहाँ यसरी झाल्ने सकेको नक्कल सकेको छैन।
नक्कल
के लाउने, सुन लाउने कि चाँदी लाउने भनेर पुरै कन्फ्युज भइरहेछ होइन बेबी तिमी? यता देखाउ त।
हो, चाँदी झन् अहिले स्काई रकेटेड भइरहेछ, चाँदी नै लाम कि भनेर नि होइन।
ए ल, मेरो बुढी लगभग लगभग तयार भएको छ साथी हो, हेर्नुहोस् होइन। यहाँ यता हेर न बेबी, यता हेर न।
चट्ट भएको छ।
ओके ल,
अब एकछिन टिक्का लाउनु बाँकी छ हाम्रो।
अलिकति अझै लगभग लगभग 1 घन्टा 1.5 घन्टै भइसक्यो साथी हो।
बेबी त्यस्तो नभन्नु न,
गाइस मेरो बुढी तयार भएको छ, यताबाट यसरी। ओके, कस्तो लाग्यो? अब मेरो पनि देखाइदेऊ न। र मेरो चाहिँ यस्तो छ है साथी हो ड्रेसअप। अब मैले चाहिँ खासमा दौरा सुरुवाल लाउनु पर्ने, तर मेरो दौरा सुरुवाल चाहिँ तपाईँको के छ भने अब प्लेन खालको छैन, अलिकति तपाईँको बुट्टा लगाएको छु कि, त्यही भएर अलिकति प्लेन खालको दौरा सुरुवाल नकिनेसम्म मैले नलगाउने भएँ। त्यो हिसाबले अहिले ठिक्क यो फर्मल लगाएको छु। यस्तै छ है साथी मेरो लुगा चाहिँ।
मेरो सुज देखाएन नि।
मेरो बुढीको चाहिँ यस्तो छ।
म त मेरो त बिहे पो हुन आँटे जस्तो भयो। अर्को जुत्ता लाउनु ल, यहाँ कति देखिन्छ होला।
यता हेर साथीहरू, मेरो बुढीले यहाँ किस खाएर हेर्नुहोस्, यहाँ दागै बसाइदिएको छ है। हाम्रो लगभग लगभग मेरो बुढी पनि तयार भइसकेको छ र म पनि तयार भइसकेको छु। र एउटा अन्तिम चाहिँ के बाँकी छ भने टक्क पर्फ्युम हाल्ने, टक्क तपाईँको कोचको पर्फ्युम छ मसँग चाहिँ होइन, ओर्जी है साथी, ओर्जी डुप्लिकेट होइन फेरि टक्क हो।
मेरो पनि छ भइसक्यो।
ए ओहो, बुढीको पनि रहेछ त नयाँ ब्रान्ड न्यू। आम्मामा, सकिएन बा, सकिएन। मलाई पनि हाल्देऊ नि त
Here comes.
मेरो कोचको है साथी हो, खै हाल्देऊ न।
Here comes baby.
यस्तो दामी बास्ना आउँछ नि साथी हो, यो कोचको है ओरिजिनल बब्बाल छ है। आम्मामा, मेरो कस्तो छ?
यो चाहिँ ओभर मिठो लागेको क्या, म त पर्फ्युम खासै मन पराउँदिनँ नि त।
दामी छ है साथी, दामी कोचको यस्तो दामी छ।
ल जाउँ, म त जुत्ता लाउने भएँ।
ओके गाइस, तपाईँको हामी अहिले यहाँ हात्ती बनाइसकेको छौँ। हेर्नुहोस् यहाँ तपाईँको टन्नै गाडीहरू टन्नै छ, यहाँ टन्नै मान्छेहरू आएको छ होइन। र आज चाहिँ हामी यी किराँतहरूको महान चाड उधौलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भएर यो सानो हात्तीवन किराँत माङखिम व्यवस्थापन समिति, किराँत याक्खा छुम्मा सुनवार सेवा समाज, किराँत याक्खा चुम्लुङ र किराँत राई यायोहाका संयुक्त तपाईँको सञ्चालनमा यहाँ हुँदैछ। ए हस्, ओके ल
माथि घुम्दै तल झर्ने हो।
ल
तलबाट चढ्यो।
ओके ल, हामी अब ल जाउँ।
ओके, अब हामी माथि चढ्दैछौँ। यहाँ हाम्रो प्रहरी दाजुभाइहरू पनि हुनुहुँदो रहेछ। टक्क लगाएर। ओके, ल अब हामी माथि हात्तीवनको मुख्य माङखिममा जाँदैछौँ। यो उधौली चाड हो। हो, यो उधौली चाडमा चाहिँ हाम्रो पुर्खाहरू चाहिँ माथिल्लो हिमालको जाडो ठाउँदेखि अलिकति तल्लो मधेसको गर्मी ठाउँमा झरेर मनाउने चाड हो।
ओके।
यो उधौली चाडको समयमा चाहिँ तपाईँको पशु पन्छीदेखि लिएर तपाईँको मानव प्रजाति चाहिँ मौसमी बसाइ सराई गर्ने कारणले गर्दाखेरि जाडोदेखि गर्मीमा सराई गर्ने कारणले एकदम महत्त्वपूर्ण समय हो यो चाहिँ।
अब यहीँ खानुपर्छ ल अलिअलि, होइन? हल्का भोक लागेको छ, खाना खाइएको छैन। अब यहाँ केही खाजाखुचो खाने विचार गरेको छौँ हामीले। ल यहाँ डह्रो हुँदैछ साथी हो। के भयो? ए मेरो बुढी, मेरो राम्री वाइफ मेरो पछि पछि हुनुहुन्छ। ओके ल, यस्तै छ। हामी हल्का हिँड्दै तपाईँको यो हात्तीवन, सानो हात्तीवनको मुख्य टुप्पोमा आइपुगेका छौँ है साथी हो। ओके ल, हेर्न सक्नुहुन्छ। चस्मा। के भयो?
छ त नि त्यो।
ल साथी हो, हामी मुख्य तपाईँको मन्दिरमा आइपुगेका छौँ। यहाँ भेटी सङ्कलन पनि रहेछ। साथ लाएर यहाँ। ओहो ल गजब। यहाँ धेरै मानिसहरू आइसकेको रहेछ। ल साथी हो, यो पूजा घर चाहिँ यही हो। ओके ल।
पूजा गर्नु है। पूजा गर्नु।
ल साथीहरू, तपाईँको यो चाहिँ मुख्य तपाईँको किराँतहरूको पूजा घर हो। ल ल, यसरी तपाईँको यहाँ भित्र एकदम पूजा भइरहेछ। यहाँ बाजेले तपाईँको टिका पनि लगाउनु भइरहेछ। उता ए ओके ल।
राईहरूको उता रहेछ।
राई, लिम्बू, याक्खा, सुनुवार
हो, सही हो, सही हो। ल तपाईँको अब हाम्रो चाहिँ तपाईँको यहाँ चाहिँ यता किराँत, राई, लिम्बू, सुनुवार तपाईँको याक्खाहरूको चारवटा तपाईँको ढोका मार्फत छिर्नुपर्ने रहेछ। तपाईँको यहाँ यसरी पूजा भइरहेछ साथी हो, हेर्नुहोस् है। यहाँ पूजा भइरहेछ। तपाईँको यो राईहरूको तीन चुला हो, उतापट्टि लिम्बूहरूको रहेछ। के गर्नु तपाईँ? म ए ल समात त।
अक्षता फुलहरू चढाइदिनु नि,
के गर्नु मैले
अक्षता फुलहरू चढाउनु न। एउटा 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 गर्नु हुन्छ।
ढोकौँ। ल यो चाहिँ तपाईँको तीन चुला भनेको राईहरूको, उतापट्टि तपाईँको उता त्यो अग्लो चाहिँ लिम्बूहरूको रहेछ होइन। यतापट्टि तपाईँको सुनुवार र याक्खा पनि छ। ल ए यस्तो जुत्ता खोलेर छिरिएको थियो, जुत्ता पनि ओरिजिनल छ नि साथी हो, हेर्नु स्केचर्स है। यो जुत्ता पनि देखाउनु पऱ्यो नि त्यहाँ यस्तो गरी स्केचर्स ओरिजिनल भनेर। ओके
फेरि मुखमै टल्केको
ल सम्पूर्ण तपाईँको गतिविधिहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ बाली काट्ने समय पनि सकेको हुनाले र चिसोमा ठाउँदेखि गर्मी ठाउँमा बसाइसर्ने गर्ने समय चाहिँ उधौली समय हो। Hello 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 hello, यता जाउँ होइन? ल यहाँ हेर्नुहोस्, यो उधौली चाडमा चाहिँ अग्रजहरूलाई, प्रकृतिलाई र सुम्निमा पालुहाङ, यो तपाईँको किराँतीहरूको पहिलो आमा बुवा भनिन्छ, उहाँहरूलाई पूजा गरिन्छ। यो समयमा चाहिँ तपाईँको भगवान्हरू पनि तपाईँको चिसो मौसमदेखि तातो मौसममा बसाइसराई गर्छ भन्ने विश्वास छ। जाउँ ल। अब यो पूजा घरदेखि अलिकति तल पनि हामी जाँदैछौँ। ओके, यहाँ सम्पूर्ण देख्न सक्नुहुन्छ। ए ल,
यत्रो ठुलो मान्छे
ओके, बिस्तारै बिस्तारै
बिस्तारै, बी केयरफुल।
ए चिप्लो छ एकदम। बुढीलाई म एकदम केयर गरेर हिँडिरहेको छु। ओ हिँडिरहेको छु मैले, एकदम एकदम चिप्लो बाटो रहेछ। माथि जाने त्यो चिप्लो छ है। ओके, माथि तपाईँको पूजा घरदेखि तल हामी जाँदैछौँ। बाटो चाहिँ यस्तो छ हेर्नुहोस्, अलिकति तपाईँको अफरोड छ, भत्केको छ। केही समय हिँडिसकेपछि हामी त्यहाँबाट हिँडेर आएपछि यस्तो सिँढी आएको छ। सिँढी छेउछाउ तपाईँको यहाँ तपाईँको कार्यक्रमहरू पनि भइरहेको छ। ओके गाइस, तपाईँको हामी लगभग लगभग अब निस्किन लागेको छौँ र यहाँ तपाईँको साकेला थान अगाडि आइपुगेको छौँ हामी। र यहाँ चाहिँ यस्तो खाजा खाने ठाउँ पनि अलिअलि छ होइन। यहाँ फोटो खिच्ने ल, अब यहाँ एउटा फोटो खिच्ने हामीले सुरसार गऱ्यौँ। यहाँ पालै पिलो तपाईँको फोटो खिच्न बसिरहेको छौँ है हामी। ओके ल, यहाँ वरिपरि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिहान तपाईँको हल्का नाच भएको थियो, साकेला नाच। त्यसपछि यहाँको मान्छे चाहिँ नखीबोट गएको छ र यहाँ हल्का खाजा खाने ठाउँ सेकुवाहरू पोलिरहेछ। त्यस्तै यहाँ साकेला थानमा बिहान तपाईँको नाच, साकेला नाच गरेर यहाँको मान्छेहरू चाहिँ नखीबोट जान्छ है। ओके, तपाईँको हामी यो साथी हातोवन, सानो हात्तीवनबाट निस्किन लागेको छौँ साथी हो। देख्न सक्नुहुन्छ तपाईँहरूले। ल ओके, यहाँ तपाईँको सुनुवार राईहरूको, सुनुवार किराँतीहरूको यहाँ सुरु हुन लाग्छ। ए ओके, उहाँहरू चाहिँ तपाईँको सुनुवार राईहरूको, सुनुवार किराँतहरूको यहाँ सुरु हुन लागेको छ है। जाउँ। ओ, हेलो। ए। यता आउनु। ओ, यहाँ त कस्तो मजाले खाने ठाउँहरू रहेछ। लुङदेन युङवा सेकुवा हिम। ओहो।
त्यस पछाडि
ओके गाइस, हामी तपाईँको मेन ठाउँमा आइपुगेका छौँ।
निङवा लिङलेखु।
निस्किने ठाउँ कहाँ हो?
निङवा निङलेखुज्यूले हान्दै हुनुहुन्छ।
उता जानुहुन्छ। आऊ। ओके, यहाँ चाहिँ हाम्रो किराँत, याक्थुङ, चुम्लुङ, लिम्बूहरूको ढोल नाच भएको रहेछ र फेरि सुरु हुन्छ एकछिनमा। ओके, यहाँ चाहिँ के छ त?
अब देवमान लिङ्खे, देवमान लिङ्खे।
हँ? ए, यो उ रहेछ, तीर हान्ने क्या?
दलबहादुर केदेम, दलबहादुर केदेम। यस पछाडि वीरबहादुर काम्बा।
तीर हान्ने। ल, जाउँ है। ओके साथीहरू, तीर हान्ने गेम रहेछ। ल। हँ? हजुर। कुरकुरे खाने भन्ने कुरा आयो। कस्तो यो स्पेसल खालको हो? ए, ओहो, ल हेर्नुहोस्, यहाँ ढुङ्गामा सेकुवा पाक्दैछ मजाले। ल। यहाँ खाना खाने ठाउँ रहेछ। मोमोको 200, अन्डाको 40, प्राइस हेरिहाल्नुहोस्। ओके, ल, यहाँ मजाले ढुङ्गामा सेकुवा पोलेको छ। ल हेर्नुहोस्, ल। है, उतै खाने कि? हेर्नुहोस्, दामी पाकिरहेछ। ओहो, हेर्नुहोस् यहाँ। हेर्नुहोस्। साह्रै मिठो पाकिरहेछ। यस्तो तपाईँको चाडपर्वमा आउँदाखेरि आएर खानु होला। यहाँको तपाईँको
खानेकुराहरूको छुट्टै स्वाद हुन्छ होइन, रेस्टुरेन्टहरूको तपाईँको छुट्टै स्वाद हुन्छ। किनभने यहाँ चाहिँ तपाईँको घरकै मान्छेहरू आएर तपाईँको स्टल किनेर पकाएर अब खुवाउँछ क्या। अब कतिवटा त तपाईँको कतिवटा त
त्यसो त लास्टै महँगो हुन्छ।
तर महँगो चाहिँ लास्टै महँगो हुन्छ। अघि मैले प्राइस देखाइहाल्नु भयो, मोमोको 200 रुपियाँ। तर ठिकै छ मोमो, ठिकै हो नि होइन, तर अरू बाहिरभन्दा अलिकति महँगो हुन्छ मात्र हो होइन, तर टेस्ट चाहिँ बबाल हुन्छ है साथीहरू।
200 ठिकै हो, कुन चाहिँ हो त?
ल अब हामी गेटमा आइपुगिसकेको छौँ। अब लगभग लगभग हामी अब यो ठाउँलाई बिदाई गर्छौँ।
आउनु ठुलो आउनु।
ओके ल हेर्नुहोस्, यस्तो पनि बिक्रीमा छ। ओके ओके ल निस्कौँ होइन। ओके गाइस, तपाईँको हामी चाहिँ अब निस्किसकेको छौँ, तर अरू मान्छेहरू अझै आउने क्रम जारी नै छ। ल ए के हो त्यो शुभ विवाह रहेछ त। यो पहिलाको त्यो आज शुभ विवाह पनि कार्यक्रम पनि छ होला, त्यसै त्यही भएर शुभ विवाह राखेको। हेर्नु साथी। ओके ल ओके ल ओहो, अझै पनि मान्छेहरू आउने क्रम जारी नै छ। अब हामी चाहिँ कति मान्छे निस्केको छ, कति मान्छे आउने क्रम जारी छ। ल हेर्नुहोस्, अझै उहाँहरू आन्टीहरू भर्खर आउँदै हुँदैछ, आउने क्रम जारी नै छ, आउने क्रम जारी नै छ। ल अब हामी चाहिँ निस्केको। ओके गाइस, तपाईँहरूलाई हामीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने, हामीलाई साथ दिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र भविष्य र पहिलाको भिडियो पनि सम्पूर्ण हेरिदिनु होला। हस् धन्यवाद, bye bye friends. Okay guys, तपाईँको हामी अहिले नखीपोट आइपुगेका छौँ। यो चाहिँ पुरै सुम्निमा कलेक्सन पसलको तपाईँको सोकेस रहेछ। ओके, आज चाहिँ हाम्रो यहाँ तपाईँको किराँत समुदायहरूको यहाँ साकेला नाचहरू भइरहेछ, हामी त्यो हेर्नको लागि आएको छौँ। मेरो बुढी यहाँ पुरै राम्री भएर हिँडेको छ। र बुढी अनि खै त आज तिम्रो ब्लग होइन?
ए दाइहरू त्यहाँ रहेछ। उता टिका लाउँदाहरू नि त देखा पनि परिन्छ।
ओके, तपाईँको यहाँ हात्ती वनमा पूजा गरिसके आइसकेपछि सबै युवा युवतीहरू चाहिँ यहाँ नाच्न आउँछ। यस यस ओके, हामी अगाडि छिर्दैछौँ, बाटो एकदम प्याक छ हेर्नु साथी हो। मेरो बुढी त तपाईँको अहिलेको ठाउँदेखि अलिकति यता आएपछि एउटा नयाँ ठाउँमा आइपुग्नुहुन्छ र यहाँ चाहिँ एउटा स्कुल छ। यहाँ पनि तपाईँको साकेला नाच नाचिरहेको छ होइन। ओके साथीहरू, यस्तो बच्चाहरूले पनि पुरै नाच्दैछ, हेर्नुहोस् है। बेबी पनि नाच्दैछ। ट्याक्क तपाईँको यो साकेला हुने ठाउँ अगाडि बाहिर चाहिँ यस्तो टक्क तपाईँको खानेकुरा खाने ठाउँ पनि छ।
जाउँ। ओके ल यस्तो। ल ओके गाइज, अब हामी तपाईँको यहाँ नखीपटबाट निस्किसकेका छौँ। अब हाम्रो स्कुटर यहाँ छ, स्कुटरमा चढेर हामी अब घर लाग्छौँ।